बाटो
बाटो यार।
अरे गाडी अनि ट्राफिक वाला टिकट काट्ला।
फेरि त काग बाटो भने गु खान्छ, बाँदर बाटो भने के च्यापेर मल्छ भन्छ नि त्यो ल। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको अर्को नयाँ भ्लगमा। हामी चाहिँ यति बेला बुटोल सरप्राइजको लागि जाँदै हो। बुटोल सरप्राइजको लागि काठमाडौँ त बवाल भयो होइन, काठमाडौँ सकेर चाहिँ हामी बुटोल सरप्राइजको लागि जाँदै हो। बुटोल सरप्राइज जाँदाखेरि हामी म्याक्सिमम् हिँड्ने बाटो जस्तै काठमाडौँबाट निक्लिसकेपछि यो धार्केको बाटो छिरेर चाहिँ हामी यसरी हिँडेको हुन्छौँ होइन। अनि धार्केको बाटो हामी कति वर्ष भयो नि त यसरी हिँड्न लागेको। यसरी हिँड्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ चिया खाजा खाने हामी बिहानमै पर्थ्यो नि त, चिया खाजा खाने ठाउँ चाहिँ त्यति थिएन होइन। तर यहाँ चाहिँ नयाँ खुलेको रहेछ क्या अहिले होइन, यो युटर्न रेस्टुरेन्ट होइन, राम्रो गजबकै रहेछ है। अब हामीले त्यति बेला कुरा पनि गर्थ्यौँ क्या यहाँ होइन, यो यत्रो बाटो यत्रो प्राइभेट गाडीहरू यहाँबाट हिँड्छ होइन, यहाँ हिँड्ने बेलामा चाहिँ यसो खाजासाजा खानासाना खाने ठाउँ भएदेखि भनेर चाहिँ कुरा चाहिँ गरिन्थ्यो मोटै हामी होइन। तर फाइनल्ली यहाँ चाहिँ खुलिसकेको रहेछ होइन। यस्तो चाहिँ यो फ्रीमा एड गरेको होइन, युटर्न क्याफे एन्ड रेस्टुरेन्ट भनेर चाहिँ यो धार्के यो बिच बाटोमा रहेछ, राम्रो रहेछ। अनि यहाँ चाहिँ हामी फर्स्ट टाइम खाजा खाँदैछौँ। म्याक्सिमम् हिँड्यो यो बाटो होइन मोटु, तिमी हामी हिँड्दाखेरि यो बाटोमा कुरा गर्थ्यौँ नि यहाँ रेस्टुरेन्ट एउटा भएदेखि त भनेर होइन। यो धेरै भएको छैन होला यार यो खुलेको है।
यो ठाउँ बसेर खाना खाने ठुलो इच्छा थियो।
आज खाने भयो खाना चाहिँ होइन, खाजा चाहिँ खाने भयो होइन। अनि के अरे यो खासै धेरै चाहिँ भएको छैन होला कि यो खुलेको है, कि के हो?
छैन। 6 महिना वर्ष दिन
कहाँ 6 महिना हुन्छ मोटु, छैन 6 महिना यो।
हो, नयाँ नयाँ हो।
सोधौँ न एकचोटि होइन, सोधे थाहा भइहाल्छ नि होइन। कहाँ तिमी 6 महिना भन्छ यार, हेर न यार।
आएकै छैन होला त्यतिकै 6 महिना भयो।
अनि हो कि होइन ल भन न। त्यही त 6 महिना त भएको छैन। ल यो खुलेको कति भयो होला थाहा छ हजुरलाई?
हजुर खोइ मलाई थाहा छैन।
यो खुलेको कति भयो थाहा छ हजुरलाई? थाहा छैन है। हामी सोधौँ है त कति टाइम भयो, खासै धेरै त भएको छैन होला, एकचोटि सोधिदिउँ न त। तर ए हो, कति यो कति भयो यो खुलेको? 4 महिना? 4 महिना, 4 महिना, 4 महिना। मैले भन्थेँ नि खासै धेरै भएको छैन, किनभने हामी म्याक्सिमम् यो बाटो हिँड्छौँ। यो बाटो हिँड्दाखेरि मोटे म कहाँ बल्ल 4 महिना अनि 6 महिना, वर्ष दिन 6 महिना भन्छ तिमी यार, कहाँ हुन्छ त्यो।
अनि 2 महिना कम भयो त।
ल तर जे होस् निडेड थियो, आवश्यक थियो यो ठाउँमा यो रेस्टुरेन्ट होइन। ट्याक्क खोल्नु भएछ, खुसी लाग्यो। हामी म्याक्सिमम् हिँड्दाखेरि अब यसो एकछिन रेस्ट गर्ने ठाउँ पनि।
एउटा कार्ड पनि दिएछ नि त, बेला बेला खाना अर्डर गरेर यहीँ खाने।
तिमीले भाइ हिजोको भात भनिदेऊ ल, बाउले कहाँ खिलाएको भनिदेऊ, कस्तो थियो कहाँ?
एकदम नमिठो।
अनि झाप्पायो त्यहीँ रोकिदिने गाडी। तर हिजो केसमा चाहिँ के भन्दाखेरि मान्छेले थकाली भान्साघर लेखेको हुन्छ, सुन न सुन त्यही भन्दै थिएँ कि थकाली भान्साघर भनेर ट्याक्क रोकिन्छ, खाना खान गइन्छ, बाहुनको हुन्छ, नेवारी खाजाघर भन्छ होइन, छेत्री बाहुनकै हुन्छ होइन, हो कि होइन?
दाउरा चुलो भएर रोक्यो हो नि त।
दाउरा भान्साघर भनेर ढ्याक्क दाउरामा पकाएको भनेर रोके यार, थर्ड क्लास यार,
थर्ड क्लास।
बित्यास पाऱ्यो। यो नामले पनि बित्यास पार्छ। तर ठिक छ, अब हामी चाहिँ यो युटर्न हो, तर ठ्याक्कै युटर्नै छ कि यहाँ होइन, यस्तरी टर्निङै छ होइन। त्यो भएर चाहिँ युटर्नमा चाहिँ हामी खाजा खाने, त्यसपछि बुटोल जाने मनसँग मन जोड्नको लागि। अनि अघि पनि कहाँ रोक्नु लाग्थ्यो अरे मोटेले खाजा खाने नाम,
उता तल।
अनि ह्याट यहाँ हुँदैन भने मैले होइन। ल अब हामी यहाँ चिया नास्ता गरेर लाग्छौँ बुटोल मनसँग मन जोड्नको लागि, जुन भिडियो आयुष स्टेसन युट्युब च्यानलमा आउँछ। बाँकी कुराहरू त यता छँदै नै छ। ल त खाजा मिठै रहेछ यार है,
ठिक छ खाना।
सुक्खा रोटी यताउता तरकारी आलु जिरा होइन। आस कस्तो लाग्यो खाजा?
मिठै छ तर अलि झोल चाहिँ मिठो भएको छ।
हिजोको भातभन्दा त बवाल छ होइन। ठिक छ। अब ऐनामा हेरिरहेको थियौ नि तिमी, ह्यान्डसम छ क्या त्यस्तै हेर्नै पर्छ हो।
अलिकता कालो छ।
कालो त अब बाउ कौन सा गोरो र होइन, त्यही त हो। छोरा गोरे हुनलाई त बाउ पनि गोरे हुनु पर्यो होइन, के के हो मनकै कुरा भन्दै क्या। हस् ल, हामी तिनजना चाहिँ यसो गफसफ गर्दै गफसफ गर्दै अब बुटोलको लागि निस्किँदैछौँ। धार्केमा चाहिँ त्यो नयाँ रेस्टुरेन्ट ठिक छ, मान्छेलाई बिसाउने ठाउँ चाहिँ हुन्छ त्यति भयो भने। अझ एउटा चार्जिङ ऊ पनि राख्नुपर्ने कि त्यहाँ इभीको लागि है, एउटा दुइटा है, त्यो भयो भने हुन त फेरि काठमाडौँ आइहाल्छ त्यहाँ होइन। त्यो चार्जिङ त्यो नभएकै ठिक छ मोटु, किन भन्दाखेरि त्यहाँ काठमाडौँ अब 15-20 मिनटमा काठमाडौँ पुगिहाल्छ कि त बिचमा हुनु पऱ्यो, त्यस्तो हो नि त।
चार्जिङ एउटा चाहिँ चाहिनुपर्ने क्या। खाजा खाने टाइममा चार्ज गर्छ नि त यहाँ।
ल अब लाग्दैछौँ हामी बुटोलको लागि। लिची आँपहरू थुप्रै फलेछन् यता बुटातिर, तर टिपेर खान चाहिँ पाइएको छैन। ल मनसँग मन जोड्न जाँदै हो, च्याप्प लाएर अब कस्तो हुन्छ त्यहाँ है। यति बेला हामी चितवनको गर्मी खाँदैछौँ। अब काठमाडौँ त धेरै शीतल हो नि त चितवनको लागि, मतलब हामी नारायणघाट आइपुग्यौँ, बुटोल जाँदैछौँ। यस्तो हप्प छ आमामामा, लास्ट गर्मी छ होइन। अनि चितवनमा चाहिँ हामी पहिला पहिला हामी काठमाडौँबाट पोखराबाट डलहरू लिइरहेको थियौँ होइन। अनि त्योभन्दा अझै क्वालिटीको डल चाहिँ हामीले चितवनमा पायौँ क्या होइन। अनि त्यो भएको कारणले गर्दाखेरि आजकल चाहिँ हामीले चितवनबाट लिने गर्छौँ डल। चितवन डल ग्यालरी। ओ बहिनी साउनी, साउनी मेहनती छ होइन, टक्क बनाइराखेको छ डल है। रेडी भयो?
भिडियो बनाउनु भएको क्या? भिडियो बनाउनु भएको छ क्या हो? प्रिपेयर छैन क्या अहिले भिडियो बनाउन त अहिले।
है हामीले चाहिँ अहिले जति पनि डलहरू युज गर्छौँ यतातिर आउँदाखेरि बहिनीलाई अर्डर दिन्छौँ, अनि बहिनीले टक्क होलसेल रेटमा ढ्याक्क हामीलाई तयार गरिदिन्छ।
होलसेल
यस्तो मेहनती छ बहिनी होइन। दिनमा कतिवटा बनाउँछ अरे?
60-70 पिस हुन्छ ठुल्ठुलो खालको।
दिनमा है? कहाँ कहाँ जान्छ यहाँबाट
ए पूर्व पश्चिम जताततै सबै ट्रान्सपोर्ट गाडी सबैबाट।
है? सबैमा है। कतिजना छ स्टाफहरू?
अहिले 5जना, म शुद्ध 6जना
पाँचजना। पाँचजनालाई रोजगार दिइरहेछ।
दिइरहेको छु अहिलेसम्म।
ल ठिक छ। ल अब हामी दल लिन्छौँ होइन। लास्ट गर्मी भइसक्यो होइन।
पानी खानुहुन्छ है? चिसो भयो, चिसो पानी लिएर।
होइन भयो ठिक छ, भर्खर खाना खाएर हिँडेको दासढुङ्गामा।
ए
अब बुटोल जाने, बुटोलबाट चाहिँ अब यता भोलि फेरि मोरङ जानु छ। त्यहाँबाट फर्किने बेलामा भन्छु, अनि बनाएर भ्याकुम गरेर राख है।
हस् हस् हुन्छ,
यहाँबाट चाहिँ बहिनीले भ्याकुम गरिदिन्छ, अनि ठ्याक्क हामीले लिएर गएर स्टक काठमाडौँमा 10वटा, पोखरा घरमा 10वटा, दुई ठाउँमा गरेर 10-10वटा स्टक राख्छौँ। अनि जता सरप्राइज पर्छ हामी त्यतैबाट कुद्छौँ। ल अब लाग्यौँ है त बहिनी।
हस् हस्, thank you दाइ।
पैसा कति हो? कहिलेकाहीँ त बहिनीले फेरि पैसा लिन्न क्या, त्यो भएर है। ल अब हामी यहाँ बिल तिरेर लाग्छौँ बुटोल। ए आमा, हाँस गर्मी कस्तो छ?
दररोज
वाइल्ड गर्मी छ यार। ए आमा,
गाडीमै शीतल
ल्याम ल्याम केही हुँदैन।
अलिकति दुईवटा दुईवटा निकाल डिकीमा राख्न।
ओहो एकछिन यसो गरेको त यार मा कसम यार टाइट।
झर्छ तल।
तिमी त्यही भएर नझरेको मान्छे यार, बाटो यार।
बाटो भनेर त्यही भएर गाडीमै बसिआएँ।
अरे गाडीको अहिले ट्राफिकहरूलाई टिकट ल।
फेरि त काग बाठो भने गु खान्छ, बाँदर बाठो भने के च्यापेर मल्छ अन्त नि त्यो लास्ट गर्मी छ यार। आमामामा हाच।
बडो गाडीमै शीतल छ।
ल अब अब बुटोल पनि यस्तै हो फेरि।
चितवनको गर्मी खाइयो, अब बुटोलको गर्मी।
ल जाँदैछौँ मनसँग मन जोड्नको लागि। अब फेरि आज र भोलि हामीले बुटोल सकेर भोलि फेरि हामी मोरङको लागि हिँड्नुपर्ने हुन्छ होइन। अब मोरङको भिडियो फेरि छुट्टै आउँदैछ, हेर्नु होला। चट्ट लाएर तराईको हावा खाँदैछौँ। कस्तो राम्रो थियो यार मोटु यार। बाटोतिर पाइएला अब। जाँदैछौँ अब बुटोलको गर्मी खानाको लागि।
मोटु दाउन्नेको बाटो लगभग क्लियर होइन त?
हजुर, ए क्लियर भयो ल अब।
ल यस्तो फिलिली अब
स्पेसल
ढलान लगभग भइसक्यो।
भइसक्यो।
ल अब कति वर्ष लगाएर लगभग लगभग क्लियर जस्तो भइसकेको छ दाउन्नेको बाटो। अब बुटोल नारायणगढ सडक खण्ड पनि क्लियर है। आनन्दले 2-2.5 घन्टामा पुगिन्छ बुटोलबाट नानघाट, नानघाटबाट बुटोल। भोलि फेरि हामी यही बाटो फर्किनु छ मनसँग मन जोड्नको लागि मोरङ। अब चाहिँ दाउन्नेको बाटोमा त्यस्तो सास्ती चाहिँ हुँदैन, दुःख हुँदैन, ढुक्क भएर हिँड्दामा हुन्छ। ल यो इन्फर्मेसन तपाईँहरूलाई हामी यो बाटो हिँड्दाखेरि दियौँ। लगभग क्लियर छ। हामी लगभग 5-7 मिनटमै यहाँ आइसक्यौँ भनेपछि होइन, तलको त झन् उता ओह्रालो झर्ने त पहिला पनि लगभग पनि
पहिला 7 घन्टा 8 घन्टाको जाम अब 45 मिनटमा, 45 मिनट पनि लागेन, आधी घन्टामै
झ्याप्पै। कहाँ यो 15-20 मिनट 20 मिनटको बाटो अब त झ्याप्प लाएर यी।
आधी घन्टाको
ल क्लियर छ बाटो, ढुक्क भएर हिँड्दा हुन्छ।
पहिला 8 घन्टा 8 घन्टा जाम ए
बर्खामा चाहिँ अलिकति यो अब लेदो सेदो हुनसक्छ होइन, नत्र भने चाहिँ क्लियर है दाउन्नेको बाटो।
डिस्टर्ब गर्दैन।
कति चाँडै उक्लियौँ यार अहिले त यो है, धेरै टाइमै लागेन यार।
अनि ल फर्स्ट टाइम यति छिटो चढियो यो डाँडा,
हो फर्स्ट टाइम।
10 मिनटमा चढियो माथि डाँडा।
ल यो बजार एरियामा चाहिँ अलिअलि, तर यत्तिको धेरै ठिक हो, लगभग यो बनाइ हो होइन, अब क्लियर छ।
यो पनि ढल्नु भयो,
अब यो पनि केही टाइममा बनिहाल्छ, यति त अब केही भएन।
यो पनि बन्छ।
ल ल लगभग क्लियर है दाउन्ने अब चाहिँ। ल यति हो, यो तल त झन् बनिसकेछ होइन, एक महिनामा धेरै बनिसकेछ क्या होइन।
त्यही काम
ल ठिक छ, ल काम अझै भइरहेछ, लगभग क्लियर छ अब ढुक्क। आ मोटु यार क्या यार, यार बिस्तारी स्लो स्लो हो होइन। चट्टोला र बुटोलको गर्मीमा बुटोल आइपुग्यो। अब श्रीमानको माया श्रीमतीको लागि सरप्राइज हान्न जानुपर्छ। होटल आइपुग्यो। यो चाहिँ the crown hotel, हामी जहिले पनि बुटोल आउँदाखेरि बस्ने होटल यही नै हो, the crown. आम्मामा बाहिर घाम यस्तो छ। अब यहाँ नुहाइ धुवाइ गरेर फ्रेस भएर बल्ल हामी सरप्राइजको लागि निस्किन्छौँ। हस्, कस्तो लागिरहेछ गर्मी
हजुर, यस्तो गर्मी भइरहेको छ कि स्विमिङ भए पनि म त जान्थेँ स्विमिङ खेल्न।
है? वाइल्ड गर्मी छ, खतरा गर्मी छ। अब पहिला फ्रेस हुनु पर्यो हामी। आइया
होइन, म त पत्याएँ कि साँच्चै अब होला भनेर।
पत्याउने त पत्याउने जस्तै गर्नु पर्यो नि दिदी। आया लास्ट मजा भयो। त्यो भाउजू उता हस् हुन्छ, पहिला सामानहरू गरौँ भाउजू। आया
बोट लिएर
उतै जाने हो।
अँ
5 लाखको अनि साउ आउँदाखेरि त तर्सेँ नि म त।
होइन, तपाईँ बोलीको पक्का हुनु रहेछ भन्ने कुरा थाहा भयो भाउजू है। ल
नै उहाँ व्यवहारमा त्यस्तो थिएन नि त, अनि म त त्यही भएर पनि कामै परेर लिएँ होला भने।
अन्त तपाईँको चाहिँ क्लियर रहेछ व्यवहार होइन, खुसी लाग्यो। ऊ पसिना हेर्नु त, यहाँ पोखराबाट आएको हामी, नेपालभरि पनि जान्छौँ।
पोखराबाट हो, पोखराबाट आएको हजुर।
अँ बुढाको माया हेर्नु त, पोखराबाट हामीलाई यहाँ 11 गतेको लागि सरप्राइजको लागि। हामी चाहिँ दुःखमा छौँ, 11 गते फेरि पूजा हुन्छ, त्यो भएर आज गरौँ भनेको मान्नुभयो क्या, नत्र 11 गते आउनेवाला थिए।
हजुर।
आया ल ल भाउजू एकदम गजबको हुनुहुँदो रहेछ है। आसको छ उता लिनलाई। ल यहाँ अब भाउजूको हातको चिसो कोक खाने, भाउजूलाई एकछिन हँसाइयो होइन। तिमीलाई त पसिना आएन त यार मोटु यार, पसिना आएन त।
किन नआएर अनि
यो हेर्नु यो।
यहाँ पनि रमाइलो भएन आस, भयो कि भएन है? ल माइतबाट अनि ल्याएर तिर्छु भन्नुभएको।
निन्नेको आमाले त भएदेखि चिने रहेछ कि।
म त उहाँ हाँसिदिइहाल्नु भयो, अनि गरेँ तपाईँ यता हेर्नुभयो नि त उहाँलाई हेर्छु इसारा गरेँ चुप भन्यो। अनि ल खुसी लाग्यो भाउजू, लाग्छौँ हामी। ल रमाइलो भयो एकछिन।
एक बेला त प्रेसरै बढ्न जस्तो भयो होला है।
कहाँ मैले त 10 दिनपछि लिन बोलाउनु भएको थियो, 10 दिन होइन, भोलिको पक्का हुनुहुँदो रहेछ।
उसले भनेको थिएँ
15 दिनपछि आउँछु भनेको त होइन, 10 दिनमा म बोलाउँछु रे। माइतबाट होइन ल्याएर म दिन्छु भन्नुभयो। ल यत्तिको माइती बलियो पनि हुनुपर्छ फेरि, होइन त नि? अनि छोरी मान्छेलाई आँट आउँछ नि त, त्यो हो नि त। ल भाउजू खुसी लाग्यो, लाग्छौँ हामी। ल लाग्छौँ दिदी। ल यहाँ सकियो, अब हामी लाग्यौँ। बुटोलको गर्मी खाइएछ, एकछिन गएर फ्रेस हुने, फेरि एसीमा बसेर होटेलमा, अनि झिर खान निक्लिन्छौँ हामी साँझमा। ल बुटोलमा चाहिँ मैले यो सामान रिसिभ गरेँ पोखरा बाराई ज्वेलर्समा। यहाँ तिलहरी अर्डर थियो, यो मोरङ सरप्राइजको लागि हो। त्यही भएर चाहिँ हामी यतैबाट मोरङ जान पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पोखरा बाराई ज्वेलर्सको मेरो प्रिय भाइ प्रदीप माइलीलाई चाहिँ मैले गाडीमा हाल्न लगाएको थिएँ। ट्याक्क यो गाडीले बुटोलसम्म ल्याइदियो। अब यो सुनको यो तिलहरी लगेर हामी मोरङमा सरप्राइज गर्छौँ। बुटोलमा आजको सरप्राइज पनि राम्रै भयो। आयुष स्टेसनमा आइहाल्छ, हेर्नु होला। अब हामी यो लगेर अब यसो झिरखानी ठाउँतिर जान्छौँ, त्यसपछि होटेल गएर रेस्ट गरेर भोलि बिहानै यहाँको सरप्राइज सकेर लाग्छौँ सिधै हामी मोरङ है। रिठे मेरो भाइ, मोटे मेरो भाइ, यस्तै छ। ल हामी सुन पनि लियौँ होइन। अनि यार आस के गर्छ यार तिम्रो बाउले खास यार? हाँ रिठे मेरो भाइ सम्झाउ न। गुइठे काले भन्छ ले। ल हामी रमाइलो पनि गर्छौँ बेला बेलामा, काम पनि होइन, त्यही त हो। अब झिरखानी ठाउँ मोटेले देखेको छैन अरे, त्यो देखाउँछु। अनि त्यहाँ झिरसिर प्याक गर्ने, अनि होटलतिर चल्दिने होइन। अनि खानासाना खाएर हामी रेस्ट गरेर भोलिको लागि त अब भोलि लोत परिन्छ होइन मोटु? ठिक छ, आज नि लोतै पर्या हो, हिजो नि हिँडेको हिँडेको छ अस्तिबाट है। तर केही छैन, काम चाहिँ धमाधम पेन्डिङ भएको काम हाम्रो भइराखेको छ, मनसँग मन जोडिराखेको नै छौँ। मोटे देख्यौ झिर कहाँ रहेछ?
आगोमा रहेछ त यहाँ।
आगोमा हो, झिर आगोमै हुन्छ। म अस्ति आउँदा तपाईँ थिएन दिदी, अस्तिको पालि आउँदाखेरि तपाईँले मिस गर्नुभयो कि गर्नु भएन त्यो मलाई थाहा भएन।
हो र।
मैले चाहिँ मिस गरेर म आउँदाखेरि चाहिँ आएको हो अस्ति।
अब लेखाइ पढाइ भयो, मैले भाइलाई ट्याक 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 मेसेज छोड्दै न छोड्दै गर्थेँ, पढ्न जानेन, सरी।
तपाईँ है ल ए झिर यो लाइन नै पुरा झिरको लाइन हुन्छ होइन। उतातिर लस्सी सस्सी सबै होइन, एकदम रमाइलो माहौल यो बुटोलको यो ट्राफिक चोक है। अब यहाँबाट यस्तो यहाँ आएपछि मलाई बाबुरामको याद आउँछ यार, डेन्जर खान्थ्यो क्या हामीले झिर,
बाबुराम आउनु बित्तिकै यहीँ हो।
डेन्जर खान्थ्यो। अब यहाँ झिर अर्डर गरिन्छ हामीले, झिर अर्डर गरेर ज्याममा हानिन्छ। मोटेको ज्यान देख्नु भएको छ के अरे होइन, यसको त यसले।
खाँदा खानु त
नमस्ते, thank you यार, एकदम यार एकदम खुसी लाग्यो, सन्चै छु।
बिग फ्यान दाइ, खुसी लाग्यो भेटेर। सन्चै हुन्छ? धेरै समयपछि आउनुभयो नि।
धेरै समयपछि आयो।
भिडियो त हेरिरहेको छु।
बुटोल अस्ति भर्खर नै गरेको हो, आज गरेँ भोलि छ अब
मेरो मुटु काम चाहिँ यार दाइ, हजुरको भिडियो हेरेर यस्तो हुन्छ यार, सस्पेन्स भएको छ,
है। Thank you यार।
हरिम हुन्छ दाइ कसम यार।
हजुर यतैको
म यहीँकै, अस्ति हामी यहाँ भेटेको थियौँ नि।
त्यहाँ भेटेको थियौँ नि।
एकदम एकदम ठिक छ।
सन्चै हुन्छ। त्यतिखेर चाहिँ कहाँदेखि चाहिँ लाइभ भन्नुभएको थियो, त्यसपछि चाहिँ ठ्याक्क भिडियो हेरेँ।
हो ठिक छ।
त्यस्तो हुँदो रहेछ कि हेरे पनि अन्त अचानक भेट्दाखेरि कहाँ भेट्यो कहाँ भेट्यो हुने कि, त्यसो त कन्फर्म भयो कि।
त्यो हुन्छ। हो हो हो। ल खुसी लाग्यो भेटियो नि त है।
हस्, खुसी लाग्यो दाइ।
ल ल अब हामी यहाँ झिर अर्डर गरिन्छ, झिर अर्डर गरेर होटेलमा लगेर झ्याममा खाइन्छ, अब मजै हुन्छ।
भाइ पनि तपाईँलाई भेट्न आयो।
हो र?
ए दाइ, हामी पनि फ्यान है, हेरिरहेको
हजुर thank you thank you. ल अब झिर अर्डर गर्ने, झिर अर्डर गरेर झ्याममा लगेर खाने अनि सुत्ने होइन त।
उसले 1 किलो खान्छ, 1 किलो खान्छ।
कतिवटा खान्छौ? 1 किलो सक्छौ? कतिवटा खाने आस?
सक्छु भन्नु न। हजुर, म त हेर्दै जाउँ कति खाइन्छ।
कतिवटा खाने? ल जे होस् रमाइलो माहौल चाहिँ हुन्छ यहाँ, यस्तो छ है।
बच्चाले त ठुलै कुरा गरेको छ भाइ, 1 किलो र 2 किलो हाल्नु।
ट्राफिक चोक बुटौल। अब झिर अर्डर गर्छौँ हामी। ल हाम्रो झिर पनि प्याक भयो। अब झिर लगेर हामी चाहिँ जान्छौँ। अब झिर लगेर खाने, आज भातको साटो अब यही भुजासुजा खाने होइन। त्यसपछि भोलि बिहानको काम सकेर हामी लाग्ने। ल बुटोलमा गर्मी खत्रै छ, लास्ट गर्मी छ, खलखल पसिना है, त्यस्तै छ। तर जे भए पनि काम चाहिँ हाम्रो धमाधम चलि नै राखेको छ। ल अब अर्को भ्लगमा भेटौँला, अहिलेलाई हामी च्यातिन्छौँ है। के भयो? हाँ
कस्तो गर्मी भयो त बा, तपाईँलाई त पसिना त आम्मा।
गर्मी त गर्मी छ नि, बुटोलको गर्मी। ल अर्को भ्लगमा भेटौँला, बाई बाई।